पिटाउँदाखेरि अलिकति बोल्ने स्टाइल गर्नु सर।
कस्तो ठाउँबाट होइन, तपाईँलाई यहीँ हात दिएको छ त यार।
म ट्राफिक पुलिसलाई रेस्पेक्ट गर्छु, बुझ्नुभयो नि सर, रेस्पेक्ट गर्छु। तपाईँले पनि हामीलाई रेस्पेक्ट गर्नु, हामी पनि एउटा सिभिक पुलिस हो।
तपाईँलाई रिस्पेक्ट दिइरहेको थिएँ, मैले के भने नराम्रो शब्द के भने उता गाडी यता आउँछ त।
छैन, सुन्नुहोस् न एकछिन, सुन्नु मेरो कुरा सुन्नुहोस्। यसो गाडी दुईतिर गइरहेको थियो होइन, म सर आएँ नि त हेरेर तपाईँले हात दिनुभयो, ब्रेक हान्दै आउँदाखेरि त उहाँलाई त पछाडि पेसेन्जर हजुर
निकाल्नु कुरा गर्नु
दिइराख्नु भएको छ नि, तपाईँ आएर यहाँ थर्काएर हुन्छ सर।
गाडी यता आउँछ त।
यहाँनिर आएर हात दिनुभएछ, यहाँनिर रोकिँदैन। तपाईँले यहाँनिर आएपछि हात दिनुहुन्छ नि, यहाँ रोकिँदैन। हेलो एन्ड नमस्ते गाइज, सो हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। New day new vlog. So हिजो अस्तिको जसरी आज पनि भ्लगिङ स्टार्टिङ चाहिँ मेरो सीता पाइलादेखि हुन्छ। सो है मेरो राइड चाहिँ घरको चोकबाट लागेको थियो अनि म चाहिँ यो ठ्याक्कसँगले स्वयम्भूसम्मको राइड लिएर जाँदैछु। अहिले फाइनली सीता पाइला आइपुग्यो होइन। ठुलो ठुलो ट्रकहरू छिरेर कस्तो जाम भएको छ क्या, फेरि बाटो चाहिँ आमामामामामा है। अगाडि भ्यूहरू पनि बवाल देख्छ होला यहाँ त होइन। त्यो गाडीहरूले छेक्दै पुग्यो होइन। हेर्नु नि यस्तो यस्तो ट्रकहरू छ यार। अनि अहिले पछि अलिकति स्पिड कुदाएर बाइक चलाइरहेको हुन्थेँ, अनि फुत्त फुत्त काप कापमा छिरिरहेको हुन्थ्यो क्या बाइकको, त्यो खासै मतलब लाग्थेन। अनि बिहान चाहिँ त नानी चाहिँ एउटा बहिनी चाहिँ उता आँखा हस्पिटल आँखा चेकअप गर्न गएको थियो बलम्बु एपिएफ हस्पिटल। अनि उहाँ आँखा चेकअप गरेर मलाई कोटेश्वरमा लिनलाई बोलायो। कोटेश्वर लिनु गएको म ठ्याक्क कति 12 बजे लगभग, त्यस्तै 12 बजे थियो होला। अनि उसलाई लिनलाई त कोटेश्वरको त ठ्याक्कै आकाशे पुलभन्दा अलिकति अगाडि त आमा यस्तो डेन्जर एक्सिडेन्ट भएको कि गाडीको सिसा झडाम झुरुम हुने कि जाने गरी भडाङ भुडुङसँगले ओ डेन्जर हानिदियो क्या। अब त्यहाँको कुरै छोडिदिउँ न, त्यो त यस्तो डर लागेको कि मा कसम त्यो हेरेर म त त्यतिखेर है, म त ठ्याक्क सुतिरहेको थिएँ, फोन आयो अनि उसलाई लिनु गएको त त्यो हेरेको के भन्छ ला डर लाग्यो। हो धेरै कुदाउनु हुन्न है बाइक, बिस्तारो जानुपर्छ ठिकै लिमिटमा भनेर जस्तो त्यहाँबाट थाहा भयो कि कतिखेर के हुन्छ भन्ने क्या। हुन त अब कुदाइदिन्छ एकचोटि कन्ट्रोल त भइहाल्छ नि भन्ने हिसाब हुन्छ, कहाँनिर के हुन्छ भने तर ऊ चाहिँ हुन्न क्या। तर 5 मिनट ढिलो होस् तर अब बिस्तारो जाने हो, धेरै त स्पिड गर्नु हुन्न काठमाडौँ त्यही त। अनि कुद्दा कहाँबाट कहाँबाट निस्किन्छ के निस्किन्छ थाहै हुँदैन, फुत्ता फुत्तासँगले अनि एक्सिडेन्ट कतिखेर हुन्छ भने भरै हुँदैन क्या यहाँको। त्यही भएर एकदमै बिस्तारो सोलो राइड गर्ने हो है, हतार केही छैन, जित्नु कसैलाई केही छैन, बिस्तारो राइड गरौँ, सोलो गरौँ होइन, राम्रोसँग गरौँ, त्यो आफू पनि सेफ्टी रहौँ र अरूलाई पनि सेफ्टी बनाऊ, त्यही हो गाइज होइन। अब त के भन्ने र यार, यस्तै छ जिन्दगी। र भिडियो चाहिँ अलिकति नयाँ नयाँ पाराको अलिक नयाँ नयाँ अलिकति नयाँ नयाँ टेस्टरमा दिउँ न त, अलिक नयाँ टेस्टहरू ल्याउँ भनेर खोजेर चाहिँ मैले नयाँ नयाँ टेस्टहरू दिइरहेको छु। अब आजको कुन टेस्टमा हुन्छ, कस्तो खालको टेस्ट आउँछ त्यो आजको भिडियोमा, सो त्यो पनि हेर्दै गर्नु है त। ल त्यहाँ दिएको रोकिदिँदैन सर, तपाईँ नबोल्नुहोस् न झुट।
तपाईँलाई मैले उतै हात दिएको हो कि यता गाडी यता आउँछ त।
यहाँनिर आएर दिइराख्नु भएको छ नि, तपाईँ आएर यहाँ थर्काएर हुन्छ सर। यहाँनिर आएर हात दिनुभएछ, यहाँनिर रोकिँदैन। तपाईँले यहाँनिर आएपछि हात दिनुहुन्छ नि, यहाँ रोकिँदैन। ठाउँको ठाउँ त सर अटोमेटिक होइन नि त सर, मिसिन होइन नि त, ल भन्नु न, साधन हो सर होइन, ठाउँको ठाउँ त रोकिन्छ भन्नुहोस् न तपाईँ आफै।
उतै हात दियो तपाईँ यार, उतै हात दिएको हो कि
सुन्नुहोस् न, ठाउँको ठाउँ त रोकिँदैन नि भन्नुहोस् न।
रोकिन्छ त भने त्यो त ब्रेक बनाउनु परेन भने।
ब्रेक हान्यो भने सर तपाईँको झ्याप्पै दिएको ठाउँमा त रोक्दैन त पछाडिको पनि हानिदिन्छ नि त मलाई।
ड्राइभर देखाउनु
खै झर्नुहोस् त एकछिन, के भयो सर?
तपाईँ यार, उहीँ हात दिइरहेको छु, उहाँको ब्रेक बनाउनु पर्छ, ब्रेक लाग्दैन भने।
ब्रेक लाग्छ सर, भयो चाहिँ के त्यो चाहिँ भन्नु न मलाई, गल्ती चाहिँ के भयो मेरो त्यो भन्नुहोस्।
कसले ड्राइभर
हजुर ए ग्यारेजको नाममा छ बाइक, बाइक ग्यारेजको नाममा
तपाईँको नाममा छैन, बिल बनाउनु पर्यो नि त।
छैन,
यो ग्यारेजले
बिल बुक दिँदैन। यहाँ हेर्नु न, यो गरेको उनीहरूले उहाँहरूले साइन गरेछ त, पहिलो उहाँले समाउँदाखेरि पनि चिट हान्नु भएको छ अलरेडी पहिला।
बिल ल्याउनु नि पर्यो।
यहाँ नम्बर देखाइ अनलाइनबाट, यहाँ नम्बर लिएर राखेको छ, हिजो भर्खर हाने फर्स्ट चिट हो होइन त।
कसले नम्बर दियो?
हजुर यो हिजो भर्खर हाने थापथालीमा लेन्समा हाने, यो हिजो भर्खर लेन्समा हानेको।
कसले नम्बर दियो? हिजो आज पनि तपाईँलाई हान्नुपर्छ क्या। तपाईँ दैनिक गल्ती गर्दै।
तपाईँ गल्ती नै छैन सर, अनि त्यति छिटो हान्न त कहाँ पाउनुहुन्छ भन्नुहोस् न। तपाईँ यहाँनिर आएर यतिमा आएर अलिकति त रोकिहाल्छ नि सर झ्याप्पै।
रोक्नु पऱ्यो नि त भाइ यार, उता गाडी यता आउँछ त।
सुन्नुहोस् न एकछिन सुन्नु, मेरो कुरा सुन्नुहोस्। यसरी गाडी दुईतिर गइरहेको थियो होइन, म सर आएँ नि त हेरेर तपाईँले हात दिनुभयो, ब्रेक हान्दै आउँदाखेरि त उहाँलाई त पछाडि पेसेन्जर। हजुर
झुलो निकालेर कुरा गर्नु
ल भन्नु भन्नु नि भन्नु। हजुर
भाइ।
फोकटै यार, त्यत्तिकै गल्ती नै छैन, त्यत्तिकै हामी ट्राफिकले उ गरेर ल्याङ ल्याङ गरिदिन्छ यार। गल्ती नै छैन, गल्ती भयो भए हामी डराउने, त्यत्तिकै यहाँनिर हात दिन्छ, यहाँ रोक्यो रोक्यो भन्नुहोस् न। तपाईँ बोल्नु पेसेन्जर हुनुहुन्छ नि त है देख्ने। मैले उहाँनिर हात देखाएँ त, यहाँनिर हात देखाएँ, यहाँ ल्याएर रोक्दाखेरि अब उहाँ त के ल्याङ ल्याङ गर्नुहुन्छ यार।
उहीँ हात दिएको छु क्या, कुनै पनि भाइले
के भएको?
उहाँले यहाँनिर आएर हात दिनुभयो, म त सर आइरहेको थिएँ नि दुईवटा लेनमा, अनि यहाँ यति आएर रोकेको बाइक झ्याप्पसँगले उहाँले आएर एक कुरा उ गर्नुहुन्छ, ल्याङ ल्याङ गर्नुहुन्छ। त्यो ठुलो इस्यु नै छैन क्या।
अब सबैलाई
फेरि कस्तो नि तपाईँको यहीँ आएपछि झ्याप्प हात दिनु बित्तिकै स्पिडमा आएको बाइक रोकिन्छ भन्नु नि तपाईँ आफै।
अब यता सुन्नु न, यस्तो यस्तो हुन्छ, रोक्ने बेला अरूलाई पनि रोक्नु।
अनि उहाँको अलिकति अब बोल्ने नि कस्तो कस्तो झर्केर आएर पिटाउँदाखेरि अलिकति बोल्ने स्टाइल भन्नु सर।
कस्तो फर्केर होइन, तपाईँलाई यहीँ हात दिएको छु त यहाँ।
म ट्राफिक पुलिसलाई रेस्पेक्ट गर्छु बुझ्नुभयो नि सर, रेस्पेक्ट गर्छु, तपाईँले पनि हामीलाई रेस्पेक्ट गर्नु, हामी पनि एउटा सिभिल पुलिस हो।
सुन्नु न, सुन्नु,
तपाईँलाई रिसाइकिरहेको थिएँ मैले, के भने नराम्रो शब्द के भनेको छु?
के नराम्रो भन्नुभएको छ?
छैन तपाईँले नै झर्केर
नराम्रो शब्द मैले के
ल
अर्कै उसले आउनु भएको छ बुझ्नुहोस् न।
भनेको छु? तपाईँले ब्रेक लागेन भन्यो, तपाईँले ब्रेक लागेन भने मैले ब्रेक बनाउनु
उहाँलाई सोध्नु न, उहाँले कहाँबाट हात दिनुभएको भन्नु
बोल्दैन हो त।
पर्छ पर्दैन भने होइन, मैले नराम्रो भने के छु त?
हो। तर सुन्नु न, तपाईँले यहाँनिर हात दिनुभयो, यतिमा आयो
त्यो नराम्रो कुनै शब्द हो, यहाँ आएर हात दियो होइन, ऊ उतै हात दियो।
अनि
यता सुन्नु न, रोक्ने भए त अरूलाई पनि रोक्थ्यो होला, तपाईँलाई मात्रै रोक्दैनौँ हामीले, होइन?
छैन।
तपाईँलाई मात्रै, तपाईँलाई चिनेको होइन केही होइन।
मसँग आएको एउटा पल्सर लुत्त गयो होइन, उसँगै आइरहेको छु म।
अब उहाँ हामी यस्तो हुन्छ कि त्यही अनुसार रुट चलाइया हुन्छ नि, तपाईँले उहाँ रोक्दा रोक्दै आइदिनु भयो भनेपछि
ठिक छ, मैले बुझेँ, रुल्स म मान्छु, फलो गर्छु होइन। रुल्स भने सबलाई हुनुपर्छ सर होइन, रेस्पेक्ट गर्छु म पुलिसहरू, हामी पनि एउटा सिभिल पुलिस हो, हामीले पनि यसरी गल्ती गर्नुहुन्न भने अरूलाई सिकाउनुपर्छ होइन, एक त होइन। अब तपाईँको यहाँनिर आइज म सर आइरहेको छु नि त, झ्याप्प हात दिएपछि झ्याप्पै रोक्न सक्दैन भन्नु नि, तपाईँ आफै भन्नु न, यति पाइहाल्छ नि बाइक।
च्याप्पै त हुँदैन, तर उहाँले टाढाबाट हात दिँदा दिँदै रोक्नु भएन भन्ने कुरा उहाँले भन्नुभयो।
हो मैले त्यही भने उहाँ सरलाई, हो यहाँनिर भन्नुहोस्, तपाईँ आफै भन्नुहोस् त, पछाडि कहाँबाट हात दिनुभएको थियो? उहाँले भन्नुहुन्छ पर हात दिएको अरे, ऊ यहाँनिर आएपछि हात दिनुभयो।
त्यो भएर
अनि मैले भने त ल ठिक छ, ए गल्ती भयो सरी होइन, तर मैले मेरो गल्ती छैन सर, त्यहाँनिर हात दिने यति त रोकिहाल्छ बाइक।
तपाईँको स्मार्ट कार्ड कहाँ छ?
हजुर स्मार्ट कार्ड दिएकै छैन,
स्मार्ट कार्ड कहाँ छ? अनि बिल बुक कहाँ छ?
बिल बुक त यो रिकन्डिसनको नाममा छ, त्यो कागज हामीलाई उ गरेर ल्यायो।
अहिलेसम्म निकाल्नु भएको छैन?
यो भर्खर भर्खर ल्यायो क्या, यो बिल बुकै ल्यायो, त्यो झन्डै एक हप्ता जति भयो मैले बाइक गरेको, त्यही भएर यो उहाँले त्यस्तै इमर्जेन्सी पऱ्यो भने हामीले बिल बुक मगाउँछौँ होइन, नभए त अब अस्ति हिजो भर्खरै चिटा हानेको यहाँ नम्बर छ कि अनलाइन चिटा हाने भन्नु नि भन्नु।
कहिले लिनुभयो? बुझेँ मैले। यस्तो हुन्छ कि सर, यता सुन्नु न, यस्तो हुन्छ, यसमा चाहिँ तपाईँले रिकन्डिसनले दिएन त्यो अलग कुरा भयो, तर हामीले पछाडि बिल बुक हुनुपर्छ क्या, बुझ्नुभयो नि? अब हामीले हेर्ने बेला बिल बुक लाइसेन्स हो।
ठिक छ, अब गर्ने के भन्नुहोस् न, अब ठिक छ त
अब उहाँले चाहिँ तपाईँले इसारा उल्लङ्घन गर्नुभयो अरे, फाइन काट भन्नुभएको छ।
होइन, रिसा होइन नि सर, उहाँ कसरी आउनु एकछिन
रिसाएको नै कि तपाईँले इसारा उल्लङ्घन गर्नुभयो, रोक भन्दा भन्दै रोक्नु भएन।
रोके होइन नि सर, तपाईँको ब्रेक यहाँबाट हान्दा यति त आइहाल्छ नि, भन्नु न, आउँदैन भन्नु न, उहाँले ब्रेकै नलाग्ने बाइक किन चला भन्नुहुन्छ?
ए अब त्यो उहाँले यहाँनिर आएको बेला रोक्नु हात दिएर पनि त्यस्तो गर्नु भएन भन्दै हो कि
हो मैले रोकेको नरोके होइन, रोके हो कि ब्रेक त हान्यो भने मलाई थाहा छैन, मान्छे पल्टिने त ब्रेक हान्न सक्दैन सर मैले, सुन्नु न।
होइन। अब यहाँ सुन्नुहोस् ल, के अरे तपाईँले ऊ के अरे के भन्छ भनेपछि उहाँलाई भन्नुहोस्, होइन भने उहाँले चाहिँ तपाईँलाई इसारा उल्लङ्घनमा कारवाही गर भन्नुभएको छ।
कि त
तपाईँले इसारा उहाँ रोक, त्यहाँको मान्छेलाई रोक भन्दा पनि नरोक्ने।
कारवाही त के गर्ने हो सर, अब के उहाँबाट छैन सर, मसँग फुटेज छ, क्यामेरा फुटेज सर, म पुरै देखाउन सक्छु सर क्या, ठिक छ त होइन।
ठिक छ, देखाउनुहोस् देखाउनुहोस्,
तपाईँले त्यहाँनिर चाहिँ मलाई गल्तीको कारवाही गर्नुहोस् क्या सर, जहाँ पाए त्यहीँ सर, हामी काम गरेर खाने मान्छे सर, त्यस्तो नगर्नु नि सर यार।
ठिक छ, देखाउनुहोस् देखाउनुहोस् न।
तपाईँ फोकाटा किन यो सानो सानो कुराले गर्नुहुन्छ सर, उहाँलाई उ लिएर आइरहेको छ ठाउँमा पुर्याउने मान्छे, यो सानो कुरा नरोकिदिनु न सर। ल ठिक छ, गल्ती भयो ल के गर्नुहुन्छ ल गर्नु न त, सजाय गर्नुहोस्, ल्याउनुहोस् हो ल गर्नुहोस्, गल्ती बिना उसको सजाय हुँदैन ल ठिक छ नि त, अब यस्तै हुन्छ, त्यही हो नेपालको कानुन, दैव जानु यही नै हो।
त्यही त सुन्नुहोस्, उहाँ कारवाही हुन्छ हजुर।
अब ठुलालाई हुँदैन सानालाई गर्ने त अनि गर्ने,
तपाईँको
त्यहाँ गल्ती नभइकन चिरा हान्दैन ठिक छ त, हान्नु त
जन्ममिति कति हजुर?
2052 2-4
त्यही त मैले गल्ती गरेको छैन भन्ने तपाईँले फुटेज देखाउनुहुन्छ भने ठिक छ।
यसैबाट चिरा हाने हिजो भर्खरै हाल हेर्नु न, हेर्नु फोकडा यार केटा यार, गल्ती नै छैन। उहाँ सरको बोल्ने स्टाइल भने क्या हल्दार साहब होला होइन, तर म पनि रेस्पेक्ट गर्छु एउटा होइन, तपाईँहरू हाम्रै लागि भनेर खटिराख्नु भएको छ, तर बोल्ने स्टाइल भने यहाँ कस्तो झर्केर आएको भने पिटाउँदाखेरि है यस्तरी हात उठाएर त्यो बोल्ने हो हामीसँग।
2052 कति भन्नुभयो? 52 कुन महिना भन्नुभयो?
हजुर 2-4
52 कुन महिना? डेट 4 गते।
हजुर यो भएन त ठिक छ, हान्नु चिटो हान्नुहुन्छ भने ठिकै छ। तपाईँलाई चिटो हानेर तपाईँ खुसी हुनुहुन्छ नि हान्नुहोस्, अझ 500 होइन 1000 1500 कति हान्नुहोस् होइन।
होइन, यस्तो हुन्छ हेर्नु। अब मलाई चाहिँ नभन्नुहोस् है फेरि, मैले देखा होइन तपाईँलाई, जसले देख्नुभयो उहाँले काट भनेर मैले काट्न लागेको फेरि।
होइन उहाँले त्यो त उहाँले हान्दा पनि उहाँलाई दिन्न त चिट काट्न, उहाँले काट्नुहुन्छ ठिक छ त, उहाँले देख्नुभयो उहाँले काट्नुहुन्छ कति त होइन, हजुरले दिनुहोस् न, उहाँले केमा काट्ने हो कसरी काट्नुहुन्छ होइन, तपाईँले देखिनँ भन्नु भने त देख्ने मान्छेलाई दिनुभयो नि त तपाईँले होइन।
ल भन्नुहोस्, उहाँलाई भन्नुहोस्। होइन, जसले काटे पनि ट्राफिक पुलिसले नै फाइन काट्ने हो। त्यही त, उहाँले गल्ती देखेपछि मैले ल काट भनेपछि उहाँले कमान्डरले म काट भने काट्न लाग्यो मैले, बुझ्नुभयो नि।
ल काट्नुहोस्।
मैले चाहिँ अब यस्तो उस्तो नभन्नु।
फोकट्या होइन, गल्ती नै गल्ती बिना त तपाईँहरूले चिटा हाने भए म ठिक छ, अब मेरो गल्ती हो स्वीकार्थेँ म। अस्ति लेन्समा हानिदियो मेरो गल्ती छ ल काट्नुहोस् भने म खुसी भएर दिएको होइन। अहिले त गल्ती नै छैन, फोकटै आएर चिटा हानिदिइरहेको छ त यार सर।
डेट कति कति भन्नुभएको थियो अरे?
अनि 2-4 जेठ 4 गते अनि त्यत्तिकै अब हानेपछि त सर अनि को रिसाउनु भन्नु न, तपाईँ मेरो ठाउँमा भन्नु नि, तपाईँ एकछिन बसेर सोच्नुहोस् त।
त्यही त होइन, हजुरलाई गल्ती गरे जस्तो लाग्छ छैन भनेपछि देखाउनु सक्नुहुन्छ होइन हजुरले?
त्यही त गल्ती नै गरेको छैन, तपाईँको हात उयो दिनुभयो, अब म ब्रेक हानेर आइरहेको छु सर, झ्याप्पै हान्न त सक्दिनँ नि त, बाइक पल्टिन्छ नि त सर।
तर रोक भन्दा मात्रै, रोक्नुहोस् भन्दा मात्रै
यतिबाट यति त तपाईँको 10-20 मिटर त अगाडि त रोकी आउँछ नि त, रोक्यो भने त म झ्याप्पै यहाँनिर झ्याप्पै एकैचोटि चोकमा आइरहेको पो ल ठिक छ गल्ती गरेछु भने। उहाँ अनि सानो कुरा त्यति जङ्गेर भएन नि त, उहाँ त्यति आएर रोक्यो रिसाएर ट्राफिकले। ठिक छ म उहाँसँग कुरा गरौँला नि त होइन, ठिक छ सर। तिमीले फोकटै हान्ने यार मैले उस छ भन्दैमा। ल ठिक छ सर, अब के गर्ने यसमा सर? चिटै हान्ने सर, चिटै हान्ने सर यसमा, चिटै हान्ने सर यसमा अब।
के भयो? चिट त हान्नु पऱ्यो नि त गल्ती गरेको।
तर अब सर त्यति हात दिएर सर त्यतिमा सर त्यो सानो कुना ल्याएर सर अनि कस्तो ठुलो इस्यु बनाइदिनु भयो सर।
भाइ चिट हान्नु पऱ्यो नि त भाइ।
तपाईँले सुन्नु न त्यो
बिचराको लागि सबै त्यस्तो गरेर कहाँ हुन्छ त भाइ?
होइन, सुन्नु न, मैले कस्तो अनि तपाईँको यतिमा हानेको ब्रेक झ्याप्प रोकिँदैन त, तपाईँ पनि साधन चलाउनुहुन्छ होला, तपाईँलाई पनि थाहा होला।
तपाईँ हेलमेट उहाँ राखेर आउनु न।
होइन सर म जानु लाग्थेँ, उहाँले चिट हान्नुहुन्छ, उहाँसँग तपाईँसँग कुरा गर्नु भनेर म आएको क्या सर।
तपाईँ क्यामेरा बोक्नु भएको छ, त्यही हेलमेट राखेर आउनु, कुरा गर्नु तपाईँ चिट त काटिहाल्नु, तपाईँको जुत्ता राख्नु न भाइ।
हेलमेट त सर अब दिन्न त अब म जान्छु, उहाँले चिट हान्न लागिराख्नु भएको छ त।
ए भाइ चिट हानिदियो।
अब यो तपाईँको बोल्ने स्टाइल चाहिँ भन्नु सर अलिकति सुधार्नुहोस्, हामी पनि सिभिल पुलिस हो बुझ्नु नि, बोल्न चाहिँ अलिकति सिक्नुहोस्, बोल्ने तरिका भएन है। अलिक बोल्नु पऱ्यो क्या, सर्वसाधारणसँग बोल्न सिक्नु पऱ्यो, ट्रेनिङ त दियो होला नि त, यसरी बोल्ने अनि भयो। यो खोइ नम्बरहरू चाहियो होला नि त फेरि,
ठिक छ। तपाईँको त्यो भइसक्यो, गाडी नम्बर पनि भइसक्यो,
अँ अनलाइन नम्बर
भइसक्यो।
मलाई चाहियो होला नि पछि,
तपाईँको नागरिक एप चलाउनुहुन्छ नि हजुरले?
मैले चलाउँदिनँ अहिले त।
चलाउनुहुन्न?
अँ
त्यसो भए त अब अफिसमै कटाएर गर्नुहुन्छ। म चाहिँ भर्खर महाराजगञ्जबाट आएको, मलाई महाराजगञ्जमा देखाउँछ।
हजुर होइन तपाईँलाई थाहै छैन, तपाईँलाईसँग मैले बाजेर कुनै कुरो भएन होइन।
त्यही भएर होइन, सुन्नु न, मैले काटिदिँदाखेरि चाहिँ तपाईँ महाराजगञ्ज जानुपर्ने हुन्छ क्या। त्यही भएर म अहिले चाहिँ बस पार्कमा छु।
अँ
म भर्खरै महाराजगञ्जबाट आएको हुनाले मैले काट्न मिल्दैन। त्यही भएर म अफिसमा भनिदिन्छु, त्यो चिटको नम्बर लिने भइरहेपछि एकछिन कुर्नु न। के गर्नुहुन्छ
पछि त्यहाँबाट उ गर्नु पनि मिल्छ होला नि गएर।
अब? फेरि महाराजगञ्जमा देखाउँछ, मैले चाहिँ काट्न मिल्दैन। उ त्यो भाइलाई सोध्छु है, म भर्खर आएको हुनाले यहाँ मैले मिल्दैन क्या।
ठिक छ जाँदा हुन्छ हामी
तपाईँ नागरिक एपमा छैन नि तपाईँको?
छैन,
छैन भने त चिट नम्बर चाहिने होला नि त तपाईँलाई।
पछि त्यहाँ गएर माग्न मिल्छ मिल्दैन चिट नम्बर,
माग्न त अब कति हो कति काट्या हुन्छ, तपाईँकै मात्रै नभेटिन सक्छ नि त। ल एकैछिन रोक्नुहोस्, म गरिदिइहाल्छु।
कति टाइम लाग्छ?
लाग्दैन।
त्यो यार कस्तो ल्याङ गरिदिएर हेरमा बडा गल्ती बिना चिट हानिदिएर हामी छ बडा ल्याङ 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 त्यो लास्ट यार। मलाई यस्तो गर उस्तो गर त्यो गर यो गर उसले सिकाइदिन्छ त के भन्नु यार कसम। अब यसलाई नै हान्नु नि चिट हो सर, उनी आयो त यहाँ आयो त म नि यहीँ त आयो नि सर, उसलाई नै हान्नु नि चिट। म चाहिँ यार यस्तो नै हुन्छ यिनीहरू नै आयो त यहाँनिर, म चाहिँ यहाँबाट चिट हान्दिनँ अरूलाई छोड। कस्तो म चाहिँ हप्सी रहेछ नि, दिमाग खराब बनाइदियो भने यस्तो तर यस्तो रेस्पेक्ट गरिदिएको कस्तो होइन।
सबलाई गरिरहेको छ, मलाई चाहिँ चिट हानिदिइरहेको छ नि। कति धेरै टाइम लाग्छ?
उहाँले हेर्नुहुन्छ अनि हेरेर
टाइम लाग्छ सर।
म त पेसेन्जर लिएर आइरहेको छु क्या, लेट
टाइम लाग्छ।
एकछिन टाइम लाग्नु,
उहाँको
सर, एपोइन्टमेन्ट है, एपोइन्टमेन्ट।
एकछिन टाइम लाग्नु सक्छ।
2 मिनट। अब के गर्नु, गल्ती नगरिकन चिट खाइयो त। हेर्नु न अब के गर्नु, नेपालको कानुन यस्तै छ। किन गल्ती, मैले गल्ती गरेँ तपाईँ पनि थियो हुनुहुन्छ नि त पछाडि, गल्ती पनि गरेको छैन। अब उनीहरू सबै यहाँनिर आएर उनीहरूले के गरेको छैन, म उनीहरूभन्दा पछाडि बसेको मान्छे चिट खाइरहेको छ। मभन्दा अगाडि गएको पल्सरलाई केही गरेको छैन, हात दिँदा दिँदै, अनि मलाई चाहिँ आएर समाइदिइरहेको छ। अब के गर्नु त होइन, ठिक छ।
पठाउनु भएको छैन, अलिकति टाइम लाग्नु सक्छ है। बस पार्कमा आएर बुझ्नु न चिटको लागि है।
हजुर
त्यसो भए बस पार्कमा आएर बुझ्नु होला नि त चिट नम्बरको लागि।
कहाँको बस पार्क?
बस पार्कभित्र
नयाँ बस पार्क
कति बेला पठाउनुहुन्छ त्यति बेलासम्म कुर्नुहुन्छ कि हुन्न?
हुन्छ कि हाम्रो वाट्सएपमा गर्न मिल्छ, त्यहाँबाट मिल्दैन होला सानो
नै मिल्दैन नि।
गाह्रो हुन्छ। त्यहाँ आएर बुझ्न नि गयो कि छोडिदिउँ। के अरे चिट सिट भने त्यस्तै हो। फोकट यहाँ नचाहिने कुरा हान्दैन नि चिट मलाई।